प्रख्यात गायिका डोमा शेर्पाले मदर्स डे को शुभ उपलक्ष्यमा आफ्नो नयाँ म्युजिक भिडियो आमाको सार्वजनिक गर्यो। सुप्रसिद्ध संगीतकार शान्ति ठटाल साथै इजाज अलीको बाहुलीबाट उक्त म्युजिक भिडियो रिलिज गरिएको थियो।
म गायिका डोमा शेर्पा सम्पूर्ण सम्पूर्णलाई हार्दिक अभिनन्दन जनाउन चाहन्छु। विशेष आज यो 4 मईको दिनमा, शनिबारको दिनमा नेपालीहरूको महान चाड कुशे औँसी अथवा माता तीर्थ औँसी र आमाको मुख हेर्ने दिन पनि भनिन्छ। यही दिनलाई लिएर चाहिँ मैले आज मेरो आमा म्युजिक भिडियोलाई रिलिज गर्न चाहेकी हुँ र त्यसको निम्ति आज म यहाँ उपस्थित भएकी छु। र विशेष गरी मेरो यो म्युजिक भिडियोको रिलिजमा विटनेस गर्नलाई मैले हाम्रो यहाँ सङ्गीत, हाम्रो नेपाली सङ्गीतको वरिष्ठ गायिका एवं सङ्गीतकार हाम्रो शान्ति ठटालजी, उहाँलाई मैले निम्त्याएकी छु र विशेष म उहाँलाई खदा दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। र उहाँ हाम्रो साङ्गीतिक क्षेत्रको आमा पनि हुन् है, त्यसैले गर्दाखेरि मैले उहाँलाई निम्त्याएकी हुँ। र मसँग हुनुहुन्छ मेरो आज गार्जियन, सुरतरङ्ग सङ्गीत महाविद्यालय सोनादाबाट प्राचार्य र उहाँ एक्स टिचर पनि हुनुहुन्छ है। उहाँलाई पनि मैले मेरो गार्जियन अनि विटनेस गराउनको निम्ति उहाँलाई पनि मैले यहाँ आज निम्त्याएकी छु र उहाँ हुनुहुन्छ गुरु हाम्रो देवकुमार प्रधान, सो उहाँलाई पनि। अनि मेरो यो रेकर्डिङमा मलाई हेल्प गर्नुहुने मेरो भाइ, हाम्रो एकदमै प्रसिद्ध सङ्गीतकार इजाज अली भाइलाई पनि मैले यहाँ निम्त्याएको छु र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सो आज विशेष यही मेरो आमा म्युजिक भिडियोलाई चाहिँ म हाम्रा वरिष्ठ सङ्गीतकार उहाँको हातबाट अनि मेरो गुरुको हातबाट चाहिँ म तपाईँहरूलाई यो पिक्चर भनौँ न है, तस्बिर तपाईँहरूलाई रिलिज भएको घोषणा गर्न चाहन्छु। प्लिज उठाएर।
गायिका डोमा शेर्पाद्वारा गाइएको गीती एल्बम भिडियोको आमा नामक भिडियोको आज विधिवत विमोचन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
र आज यो प्रेस गिल्डमा मेरी गाउँकी चेली छोरी डोमा शेर्पाको एउटा भिडियो, साङ्गीतिक भिडियो एउटा यहाँ रिलिज भएको छ। र यो जुन चाहिँ भिडियो छ, आज आमाको मुख हेर्ने दिन भन्छौँ हामी, र यो दिन उपयुक्त दिनमा नै यो यहाँ रिलिज पनि आज भएको छ। यहाँ मसित मेरा आदरणीय दिदी शान्ति ठटाल हुनुहुन्छ। उहाँको हातबाट यो रिलिज भएकोमा म अति नै खुसी छु र धन्यवाद पनि उहाँलाई म दिन चाहन्छु। र यो जुन चाहिँ आमा जुन चाहिँ एउटा यो गीत एउटा रिलिज भएको छ, यो गीत आमा सम्बन्धमा नै छ र यसलाई मैले अलिकति सुन्ने मौका पाएँ। र हामीलाई आमाले 9 महिना कोखमा राखेर जुन प्रकारले जन्म दिनुहुन्छ र त्यो जन्म पछाडि हामीले आफ्नी आमालाई सधैँ नै सानो छँदा त आमाको हामीले प्रेम पाएकै हुन्छौँ, सम्पूर्ण प्रेम पाएका हुन्छौँ। र पछि गएर जब हामी उमेर हाम्रो बढ्दै जान्छ त्यस बेला पनि हामीले हाम्रो आमालाई माया गर्न सक्नुपर्छ भन्ने थेममा नै यो गीत बनिएको छ। र एउटा मलाई कस्तो लाग्छ भने यो जुन चाहिँ गीत छ, यो गीतले प्रत्येकलाई, प्रत्येक छोरा प्रत्येक छोरीलाई एउटा सन्देश दिएको मलाई लाग्छ। र यो सन्देशले भन्छ, हामीले आफ्नो जन्म दिने आमालाई कुनै हालतमा पनि हामीले बिर्सन हुँदैन। दुःखमा जुन प्रकारको दुःख कष्ट सहेर आमाले हामीलाई जुन एउटा बढाएर जुन एउटा आफूलाई सक्षम बनाएर छोड्नु भएको छ र त्यस्तै प्रकारले हामीले उहाँहरूको वृद्ध अवस्थामा पनि हामीले उहाँलाई सहयोग पुर्याएको हुनुपर्छ, माया गरेको हुनुपर्छ भन्ने नै यो क्यासेटको थेम छ। यो गीत अति नै सुन्दर छ र डोमा शेर्पाको जुन चाहिँ आवाज छ त्यो आवाज यो गीतमा निकै निखारिएको छ, मिठो भएको छ, राम्रो भएको छ र सबैलाई यो गीत सुनिदिने म अनुरोध गर्दछु।
दार्जिलिङ पहाड र वरिपरि चारैतिर नेपाल विश्वमा पनि अहिले धेरै नाम गरेकी गायिका डोमा शेर्पाले आज आमा नामक एउटा गीती भिडियोको विमोचन गर्नमा मलाई बोलाइयो। मैले सोचे हाम्रा युवाहरूलाई हामीले केही अब दिन नसके पनि धेरै अगाडि केही बाटो अलिकति देखाएका बाटोहरूमा यिनीहरू हिँडेका छन् र आज हामी यिनीहरूलाई प्रेरणा दिन, उत्साह दिन हाम्रो कर्तव्य सम्झेर म यहाँ आएकी छु। र डोमा शेर्पा एउटी राम्रो गायिका हुन्। उनले सङ्गीतको क्षेत्रमा, नेपाली गायनको क्षेत्रमा धेरै राम्रो काम गरेर अगाडि बढ्दै आएकी छिन् र एउटी आमा, एउटी पत्नी र थुप्रै जिम्मेवारी लिए तापनि उनले आफ्नो सङ्गीतलाई निरन्तरता दिइरहेकी छिन्, यसरी गाइरहेकी छिन् र लोकप्रियता उनले कमाउँदै आएकी छिन्। हुन त हाम्रा कलाकारहरू बिचबिचमा धेरै निराश हुने गर्छन्, बडो एकदम हामीलाई एकदम कतिवटा परिवेशले हामीलाई अघि बढ्नु दिँदैन भनेर यिनीहरू हतोत्साही कता कता भए तापनि दार्जिलिङका कलाकारहरू आफ्नो विभिन्न समस्याहरूलाई झेल्दै झेल्दै भए पनि सबै अघि बढिरहेका छन्। नेपाली सङ्गीतलाई जुन दार्जिलिङले दिएको एउटा गरिमालाई उनीहरूले बचाइराख्ने सधैँ काम गरिरहेका छन् र मलाई खुसी लागेर आउँछ हाम्रा कलाकारहरूको हौसला र उनीहरूको साहस देखेर। र डोमा शेर्पाको विषयमा भन्न परे, उनले आमा नामक यो भिडियो एल्बम आज यहाँ उनले लोकार्पण गरिन्। आमा शब्द कति ठुलो शब्द हो। हालाकि मैले यो गीत त सुनेको छुइनँ, तर पनि आमा नाममाथि, आमामाथि मैले पनि एउटा शब्दमा सङ्गीत भरेकै छु र हामीलाई आमा चाहिँ कति ठुलो, आमा के हो भन्ने कुनै सीमै छैन, आमा कति महान हुन् भन्ने कुरोको कुनै सीमा छैन। र आज उसले डोमाले यो एउटा राम्रो दिन, हालाकि यो नेपालमा विशेष रूपले मनाइन्छ, हामी सबैले पनि मान्नुपर्ने कुरो हो। आमाको मुख हेर्ने दिन, आमाप्रति कृतज्ञता ज्ञापन गर्ने दिन, आमालाई माया गर्ने दिन र आमालाई अन्तिमसम्म, जीवनको अन्तिमसम्म, उनको बचाइसम्म आमालाई उनीहरूले सेवा पुर्याइरहने, माया दिइरहने एउटा ठुलो दिन हो, एउटा बाचा राख्ने दिन हो। र यो दिन यसरी आमा नामक यो गीते भिडियोको लोकार्पण भएकोमा मलाई खुसी लागेको। यस विमोचन कार्यक्रममा आज उपस्थित हुनुभएका श्री देव कुमार प्रधान, सुरतरङ्ग सङ्गीत महाविद्यालय खरसाङका प्राचार्य तथा सङ्गीतकार, गायक, म्युजिक एरेन्जर, म्युजिसियन श्री इजाज अली र तपाईँहरू सबै। र के भने सङ्गीतको निम्ति, गायनको निम्ति आवाज मात्रै भएर हुँदैन रहेछ। धेरैलाई बाटो देखाउने पथप्रदर्शकहरूको पनि अत्यन्त आवश्यक हुन्छ। यसर्थ उहाँले हाम्री गायिका डोमा शेर्पालाई यसरी सङ्गीतको प्रशिक्षण दिएर उनलाई अघि बढाउनु भएको छ र उहाँले धेरै धेरै सङ्गीतका क्षेत्रमा, शास्त्रीय सङ्गीतको क्षेत्रमा जसको ज्ञान अत्यन्तै आवश्यक हुन्छ सङ्गीतमा अघि बढेर जानको निम्ति, गाउनको निम्ति, बजाउनको निम्ति, सङ्गीत रचना गर्नको निम्ति र त्यसको निम्ति उहाँले पथप्रदर्शक भएर धेरै आजका युवाहरूलाई उहाँले शिक्षा दिइरहनु भएको छ र म भाइप्रति आभार व्यक्त गर्छु। तपाईँहरू डोमा बहिनीलाई, मेरो बहिनी त होइन, मेरो त छोरी जस्तो हो, डोमा शेर्पा नानी गायिकालाई म धेरै धेरै बधाई दिन चाहन्छु र उत्तरोत्तर उसको उन्नति हुँदै जाओस्, नेपाली सङ्गीतको क्षेत्रमा धेरै नाम होस् भनी म यहीँ मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद।
र विशेष आज म यही अब आमा म्युजिक भिडियोको को विषयमा केही भन्न चाहन्छु। यस भिडियोमा त्यस्तो खासै केही पनि छैन। भन्नु खोज्दाखेरि यो अब यो एकदम खर्चालु अथवा यसमा के के मसालाहरू हालेको त्यस्तो केही छैन। एकदम सिम्पल भिडियो बनेको छ, लो कस्टमा बनेको भिडियो हो। अनि यसलाई डाइरेक्ट गर्नुभएको छ हाम्रो भाइ, पहिला हामीसँगै खेलेर ठुलो भएको र अहिले चाहिँ उहाँ आफ्नो कामको सिलसिलामा नेपालमै बस्नुहुन्छ र उहाँले त्यहाँ डाइरेक्सन गर्नुहुन्छ होइन। उहाँ हुनुहुन्छ सोनम पाख्रिन। र म्युजिक अनि लिरिक्स रहेको छ हाम्रो लद्दाखी सङ्गीतकार, वरिष्ठ सङ्गीतकार रिन्चेन वचर, जो लद्दाखी हुनुहुन्छ। अनि यसलाई मैले रेकर्ड गरेको हाम्रो इजाज अली भाइको स्टुडियोमा, अनि उहाँले मिक्सिङ पनि गर्नुभएको छ। र साथै ट्र्याक जुन चाहिँ रेडी गर्नुभएको उहाँ चाहिँ अरुण सरस्वतीजीले चाहिँ दिल्लीमा ट्र्याक रेडी गर्नुभएको हो। र यसमा कलाकारहरू हुनुहुन्छ कविता आलेजी, जो चाहिँ हाम्रो लोक सङ्गीतको वरिष्ठ गायिका, साथै उहाँ नायिका पनि हुनुहुन्छ। र हाम्रो नवोदित कलाकार, बाल कलाकार टासी एमा शेर्पा हुनुहुन्छ। र त्यसमा अलिकति म आफैले पनि सानो भूमिका गर्ने मौका भएकोले गर्दा क्यारेक्टर प्ले गरेको छु मैले, र त्यसमा म आफै पनि छु। र क्यामेरा सञ्जित श्रेष्ठ अनि एडिट गर्नुभएको छ विजेश पौडेलले। अनि यसलाई प्रड्युस गर्नुभएको मेरो आमाले नै मलाई प्रड्युस गर्नु, मतलब यो भिडियोलाई प्रड्युस गर्नुभएको। र म यही भन्न चाहन्छु कि तपाईँहरू सम्पूर्णले यसलाई हेरेर अनि कमेन्ट्सहरू गरिदिनुहोस् र आशीर्वाद दिनुहोस् र यसरी नै फेरि भविष्यमा पनि राम्रो राम्रो गीतहरू गाउनु पाऊँ भन्ने म तपाईँहरूकोबाट चाहिँ आशीर्वाद म चाहन्छु।